तामाङ समुदायमा दाजुबहिनी बीचमै विवाह हुने हुँदा त्यसरी विवाह गर्ने व्यक्ति एककोहरो हुने र अपराधमा संलग्न हुने भन्ने अभिव्यक्तिले मेरो मनमा आज यो सुन काण्डले भन्दा बढी भती पोलेको छ। सभामुख महोदय,
जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्, तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ।
तामाङ मगर लगायत अन्य जाति समुदायको आत्मसम्मानमा चोट पर्ने गरी जुन अभिव्यक्ति दिएको छ त्यसको घोर आपत्तिजनक र घोर भत्सना गर्न चाहन्छु। जुन कार्यक्रममा के कारण मानिस अपराधसँग ढल्किन्छ भन्ने कुराकानीमा हाडनातभित्र हुने विवाहले अपराध बढाएको दावी गर्दै तामाङ समुदायमा दाजुबहिनी बीचमै विवाह हुने हुँदा त्यसरी विवाह गर्ने व्यक्ति एककोहरो हुने र अपराधमा संलग्न हुने भन्ने अभिव्यक्तिले मेरो मनमा आज यो सुन काण्डले भन्दा बढी भती पोलेको छ। सभामुख महोदय, यस्तो चाहिँ समुदायबाट प्रतिनिधित्व गरेर आज म यो हाउसमा बस्दै गर्दा म कति क्रिमिनल समुदायको चाहिँ माननीय होला भन्ने कुरामा मलाई एकदम चिन्ता लागेको छ। सभामुख महोदय, यस्तो गलत उदाहरण दिई तामाङ मगर लगायत अन्य जाति समुदायको प्रथा, परम्परा, इतिहास, संस्कार र संस्कृतिलाई बङ्ग्याएर दिएको अभिव्यक्ति जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 र मुलुकी अपराध संहिता 2074 को मर्म विपरीत भएको हुँदा निज कार्यक्रम प्रस्तोता दिक्पाल कार्की र अधिवक्ता भगवती पाण्डे विरुद्ध नेपाल तामाङ गेदुङले जाहेरी दरखास्त दायर गरिसकेको हुँदा निजहरूलाई तत्काल पक्राउ गरी कानुनी दायराभित्र ल्याई हदैसम्मको कारवाही गर्न सभामुख मार्फत नेपाल सरकार गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण गर्दै जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्, तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्, तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ।
अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै सिनामङ्गलमा फेला पर्यो। जाँचकीहरू फेला परेनन्, देखेनन्, भन्सार कर्मचारीले देखेनन्, प्रहरी प्रशासनले देखेन। भलै नेपाली जनताका घरमा दसैँमा 5 केजी चामल हुँदैन, कहिलेकाहीँ 100 केजी सुन आयात निर्यात हुँदो रहेछ। नेपाललाई एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट बनाउने खेलमा लागे जस्तो देखिएको छ। स्वर्गभूमि तस्करको बनाउने खेल भए जस्तो देखिन आएको छ। त्यसैले सरकारले बेलैमा ध्यान पुर्याइएन भने सारा नेपालीको ध्यान नेपाललाई स्वर्ग, तस्करको स्वर्गभूमिको रूपमा निर्माण गर्ने शक्तितिर जान्छ। त्यसैले सरकारले सत्य तथ्य भएको के हो? मैले सुने अनुसार कहिले तस्करहरूले हात भाँच्यो भनेर कामराका रूपमा हातमा सुन लिएर आउने, कहिले सिगरेटका रूपमा सुन लिएर आउने, कहिले त्यसै गरी कहिलेकाहीँ इलेक्ट्रोनिक चुरोटका रूपमा सुन लिएर आउने, कहिलेकाहीँ अन्य माध्यमबाट सुन लिएर आउने र नेपाललाई सुनको भूमि बनाउने खेलमा केही तस्करहरू लागेकाले सरकारले सत्य कुरा के हो, एउटा भरियालाई, एउटा ड्राइभरलाई, एउटा खलासीलाई पक्रेर मेन नाइकेलाई जोगाउने खेलमा लाग्नु हुँदैन र सत्य तथ्य छिटोभन्दा छिटो सरकारले संसदलाई जानकारी गराओस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। यही बिचमा जुन कम्पनीको आज सुन पक्रिएको छ, रेडी ट्रेड भन्नेको 1997 केजी सामान यो 2 महिनाको बिचमा लिएर आएको देखिन्छ। त्यो वस्तु के थियो, कुकुन मितिमा ती वस्तुहरू भन्सारबाट बाहिर आए, ती वस्तुहरू आज कहाँ पुगेका छन्, त्यो जानकारी पनि सरकारले सदनलाई दियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। ललिता निवास प्रकरणमा त्यसै गरी साना माछाहरूलाई समात्ने, राजस्व तिरेका र जग्गा लिएका मान्छेहरूलाई थुन्ने, जसले जग्गा मिलायो तिनीहरूलाई अहिलेसम्म नसमात्ने पद्धतिमा गएको छ। त्यसमा पनि सरकारले सही निर्णय गरेर जनताका बिचमा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले केही एक्सरेको सामान चेक गर्ने, केही त्यस दिन आफ्नो सामान चेक गर्ने ड्युटीमा बसेका केही मान्छेहरूलाई निलम्बन गरेर सरकार उम्किन पाउँदैन। गृहमन्त्रीले मलाई लाग्छ छिटोभन्दा छिटो निष्पक्ष छानबिन गरेर सदनलाई यसको जानकारी दिनुहुनेछ। मलाई त विश्वास थियो आजै गृहमन्त्री सबभन्दा पहिले समय लिएर यो बिचमा घटेका घटनाको बारेमा सदनलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको थिएँ। भलै भर्खर गृहमन्त्री आउनु भएको छ, यो सबै विषयमा गृहमन्त्रीले जानकारी गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै लम्की स्किन रोगको बारेमा सभामुख महोदय हजुरले नै यहाँ त्यसलाई रुलिङ गर्नुभयो। रुलिङ गरिसकेका मन्त्रीहरूले जवाफ दिनुहोला र देशमा लम्की स्किनबाट यत्रो ठुलो क्षति भएको छ, त्यसलाई सरकारले न्यूनीकरण गर्न, रोकथाम गर्न अथवा ती क्षतिपूर्तिका लागि जनतालाई राहत दिने कार्यक्रम लिएर उपस्थित आएर जवाफ देला भन्ने अपेक्षा हामीले लिएका थियौँ। अहिले पनि सरकारले त्यो जवाफ दिएको छैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई ध्यान दिनका लागि, चाहे सुन प्रकरणमा होस्, चाहे यो लम्की स्किन प्रकरणमा होस्, चाहे बालुवाटार प्रकरणमा होस्, सबै विषयमा सरकारले यथेष्ट जानकारी सत्य तथ्य सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी कतिपय पहाडी जिल्लामा लम्किन स्किम रोडका कारणले गर्दा सभामुख महोदय रोपाइँ हुन सकेको छैन, हल गोरुहरू मरेर गएका छन्, क्षतिपूर्तिको व्यवस्था छैन, अहिलेसम्म त्यहाँ औषधि उपचार पुगेको छैन। त्यसैले छिटोभन्दा छिटो त्यो ठाउँमा प्रत्येक वडाहरूमा जहाँ त्यो रोग लागेको छ ट्र्याक्टरको व्यवस्था गरेर रोपाइँ गर्ने व्यवस्था गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। तराईमा बाँझा खेतहरू छन्, म हिजो मात्र तराईतिर गएर आएको थिएँ, पानी परेको छैन, भूमि सुक्खा छ, त्यो ठाउँमा पनि सरकारले यथेष्ट छिटोभन्दा छिटो सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ खानेपानीको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत सम्बन्धित मन्त्रालय युनिटको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, इतिहास साक्षी छ, जब जब प्रकृतिले आफ्नो प्रकोप देखाएको छ हाम्रो हदको सिमाना कोरिएको देखिन्छ। के धनी होस् के गरिब होस्, मानिस बराबर नै छन् भन्ने कुराको पुष्टि गरेको छ। मेरो विषयको केन्द्रबिन्दु तराईमा खास गरी मधेसका जिल्लाहरू पर्ने भूगोलमा भएको ग्राउन्ड वाटर क्राइसिस, जुन कि एकमात्र पानीको साधन हो, यसबारेमा हो। करिब करिब 2 महिनादेखि पानीको हाहाकार मचेको छ। त्यहाँका जनताहरू पानीको अभावमा आफ्नो दैनिक जीवन कष्टमा जताततै व्यतीत गर्न बाध्य बनेका छन्। सभामुख महोदय, ग्राउन्ड रियालिटी म स्वयं गएर आज मात्रै आएकी छु। समस्या बहुत जटिल छ। यदि 1 महिना अझै यो समस्या भयो भने त्यहाँको जनता कुन अवस्थामा हुन्छ भन्न सकिँदैन। महोदय, यो सांसद मान्य हुनु मलाई अलिकति पनि फकरको कुरा हो जस्तो लागेन, किनभने हाम्रो अगाडि जनताहरू पानी बिना छटपटाइरहेछन्, रोइरहेछन्, तर हामी सुविधाहीन छौँ र हामी ज्ञापन पत्र मात्र बुझाउन खानेपानी संस्था, स्थानीय तह र मन्त्रालयहरूको चक्कर काटिरहेका छौँ। स्थानीय तह समस्या समाधानको लागि प्रयासरत छ, तर केन्द्र सरकार र प्रदेश सरकारले कानमा तेल हालेको देखिन्छ। जुन सरकारलाई सुनलाई लसुन बनाउन बानी परेको छ, त्यस सरकारले जनताको समस्या कसरी देख्छ? केही वर्ष पहिला भूकम्प गएको बेला म साक्षी छु, पुरा मधेस रोएको थियो। तर आज मधेसमा आपत आएको बेला यो विडम्बना नै हो कि 2 महिनामा पनि कुनै राहत र समस्या समाधानप्रति कुनै पहल छैन। म सम्बन्धित मन्त्रालयलाई आग्रह गर्न चाहन्छु कि ज्ञापन पत्र मात्र बुझाउनको सट्टा यद्यपि शीघ्र ग्राउन्ड सिचुएसन चेक गरी समस्या लङ टर्मको लागि समाधानप्रति पहल गरियोस्। सरकार यसरी मौन भएर बस्न पाइँदैन, किनकि मधेस र तराईको जनता सिँचाइको त कुरै छोडौँ, खानेपानीको समस्या छ। खानेपानीको समस्या भएर त्यहाँ जनताहरू रोइरहेछन् र यस समस्याको समाधानको लागि म मन्त्रालयलाई माग गर्न चाहन्छु, गम्भीर माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र बजगाई संक्षिप्तमा आफ्नो कुरा राखिदिनुहोस्।
सम्मान्य सभामुख महोदय, I can see none of you are smugglers, That is why it is so loud भन्छ। सिभिल एभिएसन अथोरिटी एयरपोर्टमा सेवा सञ्चालन गर्छ, यो नियमनकारी निकाय पनि हो। यसले आफ्नो कार्यक्षेत्र दुईतिर फैलाउँदा एयरपोर्ट सञ्चालनमा हुने कैयन गतिविधि अहिले आएर सुनमा ल्यान्डिङ भएको छ। यसमा ध्यान पुर्याउन सक्दैन। ऊ आफै पनि त्यहाँको सेवा सञ्चालक र नियमनकारी निकाय भइरहेको हुँदा ऊ कति जिम्मेवार छ भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै पहिले 2016तिर पाइसेस भन्ने एउटा सफ्टवेयर चाहिँ अमेरिकी सरकारले नेपालको इमिग्रेसनमा जडान गर्नलाई माग भएअनुसार, अनुरोध भएअनुसार चाहिँ सहयोग गर्न चाहेको थियो। त्यति बेला नेपालको गृह मन्त्रालयले र गृह प्रशासनले त्यो पाइसेस सफ्टवेयर चाहिँ हामी जडान गर्न चाहन्नौँ अथवा हामीलाई तपाईँहरूले आर्थिक सहयोग गर्नुहोस् अनि हामी आफै सफ्टवेयर निर्माण गरेर जडान गर्नेछौँ भनेर माग गर्यो। अब यहाँ नेपालको सरकारको कर्मचारीको नियतिमाथि मैले प्रश्न गर्न खोजेको कि कुन सफ्टवेयर बनाएर त्यो एन्टी टेररिस्ट मुभमेन्टलाई रोक्ने पाइसेससँग प्रतिस्पर्धा गर्न सक्थ्यो अथवा अन्य कुनै जापानसँग सफ्ट फोर्ससित लिए पनि हुन्थ्यो यदि अमेरिकनहरूसित लिँदाखेरि अप्ठ्यारो हुन्छ भने। यसै गरी मैले नेपालको एउटै सामरिक महत्त्वको एक्जिट र इन्ट्री पोइन्ट त्रिभुवन विमानस्थल, हाम्रो नेपालमा एकजना सिपाही भर्ना हुन जानु पर्यो भने चालचलन प्रमाणपत्र लिनुपर्नेछ। नेपालको एयरपोर्टमा कैयन ठेक्काहरू, कुनै ठेकेदार कौल पसलेहरूले, त्यहाँ पसल सञ्चालन गरिरहेका साथीहरूले, उद्योगपति कहलेका साथीहरूले आफै विदेश भ्रमण जाँदाखेरि उहाँहरूको पकेटबाट हजारौँ डलर चाहिँ बरामद भयो, चालिसौँ हजार डलर बरामद भएको व्यक्ति अहिले पनि एयरपोर्टको सेवा सञ्चालन गर्छ। 2056 सालतिर सुन तस्करमा दर्ज भएका व्यक्तिहरू एयरपोर्टको सेवा सञ्चालन गर्छन्, सुनिन्छ सीसीटिभीसम्म सञ्चालन गर्छन्। भनेपछि उनीहरूको चालचलन खोजिएको थिएन बिड गर्दाखेरि। म यो प्रश्न गर्न चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई, सिप्रतिका सञ्चालक भारतबाट निकै मोटो सुनको सिक्री पहिरिएर आउनुभएको रहेछ, एयरपोर्टमा हैरान गर्यो। जसरी लेबरहरूलाई मोबाइलमा टिभीमा हैरानी दिइन्थ्यो त्यसै गरी ती सबभन्दा ठुलो ट्याक्स तिर्ने करदातालाई चाहिँ हैरान गरेपछि उनले सिक्री खोलेर फाल्दिए, त्यो सिक्री लिन पनि गएका छैनन्। यसकारण म यहाँ के भन्न चाहन्छु भने यसै सन्दर्भमा अहिले चर्चामा चुलिएको र विवादमा तान्न नहुने सारा नेपालका अर्गानहरू, सरकारका अर्गानहरू च्यातिएको बेलामा, जीर्ण भएको बेलामा नेपाली सेनाको कटौती माग गरिनु उचित छैन। नेपाली सेनाको भरण पोषण, नेपाली सेनाका सिपाहीहरूको बसोबासको बन्दोबस्त, खाजाको बन्दोबस्तको बारेमा सोच्नुपर्नेमा नेपाली सेनाको कटौतीको बारेमा पनि प्रश्नहरू उठिरहेका छन्। हामीले सुनसँगै अर्को गाउँमा कृषकहरूको गोरु मरिरहेको कुराहरूमा पनि हामीले कृषि मन्त्रीलाई यहाँ सदनमा पाएका छैनौँ। त्यस उप पनि मैले सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।